अनुज्ञाले Darjeeling diocese social service society अर्थात् DDSSS Darjeeling जिल्ला पुलिस तथा डिस्ट्रिक्ट चाइल्ड प्रोटेक्सन युनिटको पहलमा सुकेपोखरी थानामा चाइल्ड फ्रेन्डली पुलिस स्टेशन उद्घाटन गरिएको छ। यस आशयको जानकारी दिँदै सुदीप बमजनले प्रत्येक पुलिस स्टेशनमा यस प्रकारको पुलिस स्टेशन स्थापना गरिन आवश्यक रहेको उल्लेख गर्दै यसरी जानकारी दिएका छन्।
ले पनि पठाउनु भएको थियो हामीलाई लिस्टहरू, तर एउटा फोन गर्दा पनि प्रपर अधिकारीको फोन नम्बर हुँदैन। So this are the small little things that which really matters in fact. अनि यो अलिकति अध्ययन गर्ने र मेरो इम्पोर्टेन्ट कुरा त अरू त म के भन्नु चाहँदैन, हाम्रो प्रिन्सिपल म्याजिस्ट्रेट सरले भनिहाल्नुभयो about the act and rules and so many things, Prita म्याडमले all the programs of the under the CDPO है।
नमस्कार, मेरो नाम सुदीप बमजन। म अनुगलाई दार्जिलिङ डायसिस सोसल सर्भिस सोसाइटीको चाइल्ड राइट्स प्रोजेक्टको प्रोजेक्ट कोअर्डिनेटर अनि मसँग हुनुहुन्छ यहाँ।
नमस्ते, मेरो नाम दर्शना राई, म अनुगेलय एनजिओको सिपिडब्ल्यू चाइल्ड प्रोटेक्सन वर्कर।
नमस्ते, मेरो नाम तेन्जिङ लेप्चा, सिपिडब्लु, अनि बेला डिडिएसएस दार्जिलिङमा।
विशेष आजको हाम्रो मुख्य आजको इभेन्ट चाहिँ चाइल्ड फ्रेन्डली पुलिस कर्नर जो तपाईँले देखिरहनु भएको छ यहाँ, यसको इनागुरेसन थियो। अनि यसमा विशेष हामीलाई Darjeeling district child protection unit अनि दार्जिलिङ डिस्ट्रिक्ट पुलिसको सहयोगद्वारा हामीले आज यो कार्यक्रम, यो इभेन्टलाई हामीले सुचारू रूपमा सक्सेसफुल्ली लन्च गर्न सक्यौँ। अनि विशेष हाम्रो ओसी सर, हाम्रो सुदीप कुमार प्रधान सरज्यूको सहयोगद्वारा हामीले आजको दिनमा यसरी इनागुरेट पाउँदा हामी विशेष पुलिस डिपार्टमेन्ट डिसिपियुलाई अनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। किन चाहिँ प्रत्येक पुलिस स्टेसनमा चाइल्ड फ्रेन्डली कर्नर या डल्लै चाइल्ड फ्रेन्डली पुलिस स्टेसन हुनुपर्छ भन्दाखेरि चाहिँ नानीहरू जो भिक्टिम भएको हुन्छ, उनीहरू तर्सिएको हुन्छ, उनीहरू अब्युज भएको हुन्छ अनि पुलिसलाई उहाँहरूको लिगल काममा नानीको स्टेटमेन्ट एकदमै इम्पोर्टेन्ट हुन्छ। अनि एउटा पुलिसको ड्रेसमा, एउटा पुलिसको इन्भाइरोमेन्टमा नानी डराउँछ। त्यसले गर्दाखेरि चाहिँ त्यो नानीलाई राम्रोसँगले जस्टिस दिन सकौँ, नानीले बोल्नु सकोस्, नानीलाई एउटा फ्रेन्डली, उसलाई एउटा कम्फोर्टेबल फिल होस् भनेर हामीले एउटा सानो कर्नर सुरु गरिरहेको छौँ, जो आज सुरु भएर ओपनिङ मात्रै होइन, तर भोलिको दिनमा हामी विशेष चाइल्ड वेलफेयर कमिटी, सिडब्लुसी, जेजेबी, डिसिपियु अनि पुलिसको सहयोगद्वारा हामी सबै पुलिस डिपार्टमेन्ट जति पनि अफिसर्सहरू हुनुहुन्छ, एसआई, एएसआई, सिभिक पुलिसहरू हुनुहुन्छ यो अन्डर सुखिया थाना, उहाँहरू सबैसँग एउटा हामीले ट्रेनिङ गर्ने प्रयास गरिरहेको छौँ। त्यसमा हाम्रो जेजेबी प्रिन्सिपल म्याजिस्ट्रेटले पनि सजेस्ट गरिरहनु भएको छ। र हाम्रो यो कोसिस यही हो कि कुनै पनि नानी अन्डर यो जुरिडिक्सन चाहिँ एउटा फ्रेन्डली अप्रोचमा त्यो नानीलाई, त्यो नानी जो भिक्टिम भएको हुन्छ उसलाई चाहिँ राम्रो ट्रिट गरिजाओस्, उसलाई कम्फोर्टेबल फिल होस्, उसलाई डर नहोस्, उसले आफ्नो भन्ने कुरोहरू राम्रोसँगले भन्नुहोस् ताकि नानीले चाँडोभन्दा चाँडो अब न्याय पाओस् भन्ने हाम्रो यो चाइल्ड फ्रेन्डली कर्नरको उद्देश्य हो। एक्चुली हाम्रो अहिलेसम्म चाहिँ हामीहरूमा रिपोर्ट आएको चाहिँ छैन, तर हामी यही नै भन्न चाहन्छौँ कि हाम्रो अनुभवले चाहिँ के भन्छ भन्दाखेरि चाहिँ गरिबीले मात्रै चाहिँ चाइल्ड लेबर चाहिँ हुँदैन, त्यसमा अरू फ्याक्टर्सहरू पनि हुन्छ। तर यदि कुनै पनि नानी भेटायो भने हाम्रो अनुगलाई एउटा संस्थाको प्लान चाहिँ हामीले स्ट्राटेजिकली प्लान गरेको छौँ त्यो नानीहरूकोसँग कसरी डिल गर्ने भन्दा चाहिँ नानीलाई भेट्ने कारण चाहिँ के हो, मतलब कारण चाइल्ड लेबरमा जाने कारण के हो, अनि उसको कारण बुझेर त्यसपछि यसरी यदि उसका अब कतिवटा पैसाले मात्रै चाहिँ हुँदैन, तर कति नानीहरू आफ्नो साथी, अरू साथीहरूसँग, दाजुहरूसँग एउटा एक्सपिरियन्सको लागि पनि गएको हुन्छ। सो त्यो कुरो फाइन्ड आउट गरेर हामी यसलाई कस्तो प्रकारले, विशेष गरी डिपार्टमेन्टै हुनुहुन्छ, डिपार्टमेन्टसँग हामी सबै स्टेक होल्डरसँग, विशेष गाउँको समाजको एकदमै भूमिका हुन्छ र गाउँ समाज अनि हामी संस्था मिलेर डिपार्टमेन्टसँग कुरा गरेर कस्तो प्रकारले हुन्छ हामी यसलाई डिल गर्नेछौँ।